नमस्कार, म तेजुन्द्र। आज पनि तपाईँको माझमा एउटा महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज भने म प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारी मिनी मुस्ताङमा आएको छु र म मात्रै आएको छैन, आज मैले एकजना भाइलाई लिएर आएको छु। भाइले यति मिठो यति राम्रो र्याप गाउनुहुन्छ, त्यो पनि आफै बनाउनुहुन्छ र धेरै गीतहरू मैले भाइको सुनेको छु र तपाईँहरूलाई पनि देखाउनुपर्छ, सुनाउनुपर्छ भनेर आज भाइलाई भेट्नको लागि र भाइको त्यो गीत तपाईँहरूलाई सुनाउनको लागि आज म यहाँ उपस्थित भएको छु। म को भाइ हुनुहुन्छ, कहाँ हो भाइको घर भन्ने विषयमा एकैछिनमा जानकारी गराउँछु। सुरुमा म भाइको परिचयबाट जान्छु। भाइ नमस्ते, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
भाइको नाम?
विपिन अधिकारी, घर स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारी प्युठानमा पर्छ।
ओके, घर? ओके, भाइले मिठो र्याप गाउनुहुन्छ।
ऱ्याप हजुर, मैले ऱ्याप लेखेर आफै नै लेख्छु, आफै लेखेर आफ्नै प्रस्तुत गर्छु मैले।
जस्तै र्याप बाहेक अन्य गीतहरू गाउनुहुन्छ कि नै?
अरू गीतमा मैले त्यस्तो खासै गाउँदिनँ नै।
इन्ट्रेस्ट छैन। ए, अब हजुरले अहिले चाहिँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले मैले 10 क्लासमा पढ्दैछु।
10मा पढ्दै हुनुहुन्छ।
हजुर
सँगसँगै यता र्यापतिर पनि रुचि छ।
हजुर, दुईतिर नै गरिरहेको छु। म कुलबय दाईको लाइभमा जोइन भएँ, त्यहाँदेखि मैले धेरै उत्साह भयो बढिरहेको थियो ऱ्यापतिर।
ए, कुल बोयसँग जोइन हुनुभयो
हजुर, कुलबय दाईसँग पनि जोइन भएको छु। भोलि फ्राइडेमा पनि तान्छु भनिराख्नु भएको छ, गुड फ्राइडे राख्नुहुन्छ।
टिकटकमा?
हजुर, टिकटक लाइभमा
ए, उहाँलाई र्याप सुनाउनु भयो कि नै हजुरले?
मैले दुईवटा ऱ्याप सुनाइसकेँ उहाँलाई।
के भन्नुहुन्छ उहाँले?
उहाँले एकदम राम्रो छ भाइ, यस्तै गर्दै जाऊ भन्नुहुन्छ।
ए, भने पछाडि नेपालको एकदमै टप टिकटकर हुनुहुन्छ होइन?
हजुर हजुर
र सँगसँगै पछिल्लो समयमा उहाँले फिल्म पनि खेल्नु भएको छ के अरे, त्यसले गर्दाखेरि उहाँ एकदमै चर्चित मान्छेसँग पनि तपाईँ नजिक हुनुहुन्छ।
हजुर, लाइभमा। हजुर,
ओके, हुन्छ। अब हामी तपाईँको एउटा फर्स्टमै र्याप सुन्छौँ।
ओके ओके, ल बिट बजाइदिनु।
ल, ओके बजु, ल
ए है।
कडा है कडा।
म त एउटा सानो घरमा छ बाउआमाको भरमा, मर्न लागिसके डुब्दा डुब्दै रहरमा। आमा बाउ पर्खिरहेको होलान् मलाई घरमा, छोरा भने अझै पनि बसिरहेछ डरमा। डरै डरमा बस्दा बस्दै बिग्रिरहेको दिन, मलाई हेर्नु मन छ बाउको ओठमा हाँसो भएको दिन। म त जवानीमै परदेशतिर तिर्न साउको ऋण, छोरा आउँछ भनी आमा पर्खाइमा छिन्। अहिले विदेशीको जुठो भाँडा माझिरहेको छु, पहिला लाग्थ्यो घरमा खाएको थाल माझ्न मलाई घिन। नआती बस्नु आमा फर्किआउँछ छोरा, 2-4 वर्ष पर्खी बस्नु कमाई त होला। परिवारदेखि टाढा बोकी हिँडे झोला, मैले कमाउनलाई धन। आज विदेशीमा छु तर नेपालमै छ मन, आँखामा मेरो पनि लाखौँ सपना छन्। गाउँ सहर छाडी आउँदा लाग्यो एक्लोपन, बरु आफैमा हारे तर कसैको नि दुखाएन मन। बाटो बिसाउनेमा पहिला भन्दा घुम्ती धेरै मेरो कहानीमा, ए है। रमाउँदै थिए गाउँमा त्यही गाउँलाई छोडे, 500को झोलाभित्र लाखौँ सपना बोके।
दामी
चल्दै गरिरहेको मेरो पाइला पनि रोके, लक्ष्य बोकी हिँड्दै थिए गन्तव्यलाई खोजे। भौतारी हिँड्दा हिँड्दै दुःख पनि भोगे, भाग्यले नै ठक्कर दियो अनि आफै ठोके। बानी परिसकेका थियो मलाई दुःख भोग्ने, आफैमा हारे अनि भविष्यलाई सोचे। भोकतिर्खा नसोची गरे मैले काम, अनि त्यति बेला मलाई पनि समात दियो रोगले।
दामी।
माफ गर बाउ सकेन केही गर्न, अहिले बिरामीले लाग्या छ छोरो मर्न। अब त भगवान गरिदेऊ मलाई धर्म, मलाई मात्र हो कि अरूलाई नि दियौ यस्तै कर्म। गल्ती गरेको भए गरिदेऊ मलाई माफ, सुधारिदेऊ मैले कुनै गरेको भए पाप। भाग्यले नि अहिले मलाई हानिदियो लात, केही गर्न नसकेपछि बसे चुपचाप।
ल
यति नै हो।
ओके, बब्बाल, निकै नै उत्कृष्ट, आफै
Thank you.
ठिक छ।
बनाउनु भएको।
हजुर, आफै बनाएको।
आफैले
अनि नि हजुरको आइडल चाहिँ को हो यो जस्तै र्याप क्षेत्रमा?
मलाई नम्बर 1मा भिटेन मनपर्छ, त्यहाँपछि कुलबाई आबिहरू।
ओके, भिटेन चाहिँ टपमै पर्नुहुन्छ।
हजुर,
भिटेनको कुन शैली, गाउने शैली कि उहाँको स्टाइलिस, त्यो चाहिँ के मनपर्छ हजुरलाई बढी?
उहाँको भोइस नि दामी लाग्छ मलाई, उहाँको गीतहरू पनि धेरै मनपर्छ, कथाहरू हालखबरहरू भन्ने एकदम दामी छ क्या उहाँको मन छुने गीत।
ओके, उहाँको कुनै गीत सुनाउन सक्नुहुन्छ? ल ल सुनौ, त्यो पनि बिटमै हो कि?
हजुर, सबै आउँछ उहाँको नि मलाई। म त्यो पनि बिटमै गाइने हुन्छ, बिट बिना गाउने हुन्छ।
ल, बिना बिट।
बिट।
बिना गाइदिनु।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्नु पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई सब घर मैले छाडिका थिएँ, रातिको कुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, बस सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन। छोराछोरी हुर्किँदैछन् खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
दामी।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर धाइन। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर धाइन। यति नै हो।
ओके, यो चाहिँ भिटेनको जस्तै।
हजुर, भिटेनको।